सिन्डिकेट चाहिँ गर्न खोजिरहेको थियो, त्यसलाई पनि हामी चाहिँ प्रतिकार गर्न सफल भयौँ। आज यो फेरिस्ता तपाईँहरूसँग के छ भने तपाईँको चाहिँ 2064 को दफा 53मा कुनै पनि कामदार विदेशबाट फर्केमा उजुरी गरेको खण्डमा 1 लाख जरिवाना भनेर जुन व्यवस्था थियो, त्यो व्यवस्थालाई पनि हामीले चाहिँ तपाईँको चाहिँ लबिङ गरेर त्यो दफा 53मा चाहिँ के अरे पीडित प्रमाणित भएमा रु 50,000 जरिवाना भन्ने किसिमको चाहिँ बनाउन सफल भए। र आम व्यवसायीको लागि चाहिँ तपाईँको घातक यो संविधान अनुसार नै विभेद किसिमको चाहिँ जुन के अरे एक किसिमको चाहिँ जुन कार्टेलिङ थियो, एक वर्षमा 100 कामदार पठाउनु पर्ने, 100 कामदार नपठाएको खण्डमा रिन्यू नवीकरण नहुने जुन प्रथा थियो, त्यो प्रथा चाहिँ सधैँभरिको लागि चाहिँ हामी अन्त गर्नलाई सफल भयौँ। र तपाईँको चाहिँ यो स्वास्थ्य परीक्षण चाहिँ 34वटा चाहिँ तपाईँको टेस्ट गर्नुपर्ने भन्ने नाममा कामदारलाई चाहिँ तपाईँको आर्थिक भार पर्ने किसिमले 6500बाट 9500 बनाएको थियो। त्यो 9500लाई पनि हामी चाहिँ 3500 फेरि चाहिँ तपाईँको यथावत चाहिँ 6500मै गर्नलाई 3500 चाहिँ तपाईँको चाहिँ उच्च अदालतमा गएर चाहिँ त्यो खारेज गर्न पनि हामी सफल भयौँ। र हामीले तपाईँको जुन भदौ 23 र 24 गते जुन जेनजी आन्दोलन भयो, आन्दोलनपछि जुन समाजमा चाहिँ एक किसिमको सन्नाटा छाएको थियो, शान्ति सुरक्षाको अभावको कारण चाहिँ मान्छे हिँडडुल गर्न पनि तपाईँको मानिसलाई एकदम अप्ठ्यारो परेको स्थिति थियो। तत्काल 26 गते नै हामीले वैदेशिक रोजगार सङ्घले मेरो नेतृत्वमा के निर्णय गरियो भने तपाईँको चाहिँ के अरे काठमाडौँमा चाहिँ जुन भत्केको संरचनालाई पुनर्निर्माण गर्ने भन्ने निर्णय गरियो। त्यही अनुरूप बसपा, चक्रपथ, गौशाला, कोटेश्वरका चाहिँ चौकीहरू व्यवसायी सङ्घबाट चाहिँ पुनर्स्थापना गर्न सफल भयौँ। र तपाईँको मलेसियाको चाहिँ तपाईँको सिन्डिकेटको लाई हामीले चाहिँ व्यवसायीसँग चाहिँ तपाईँको प्रतिबद्धता लेटर चाहिँ माग्न सफल भयौँ। र त्यो प्रतिबद्धता लेटर माग्दा केही साथीहरूले चाहिँ तपाईँको चाहिँ सङ्घकै साधारण सदस्य पनि खारेज नहुने गरी भन्ने निवेदन पनि हालेको छ। र तपाईँको यो के छ भने तपाईँको हजुरको चाहिँ तपाईँको यो जापानको लागि चाहिँ जुन जापानमा जब फेयर पहिलोचोटि जब फेयर भएको रहेछ, यसपालि पनि जब फेयर सेकेन्ड जब फेयर भनेर नेपाललाई हाम्रो सङ्घलाई एउटा चिठी आएको थियो। त्यो पत्रमा पनि मैले तपाईँको पहिलो चाहिँ प्र्याक्टिस के छ भन्दाखेरि पहिलो लोकललाई मात्रै गऱ्यो भने अनि त्यसपछि तेस्रो चाहिँ तपाईँको चाहिँ जब फेयर कहाँ हुन्छ त भने चाहिँ नेपालमा हुन्छ भनेर हामीले तेस्रो जब फेयर नेपालमा बनाउने किसिमले चाहिँ सहमति गरेको छ। र आज मैले तपाईँको जहाँसम्म लाग्छ आम व्यवसायीको चाहिँ मनमुटु र कथा व्यथालाई चाहिँ समेटेर र आम व्यवसायीको भविष्य चाहिँ मैले चाहिँ त्यो जिम्मेवार र जवाबदेही बन्नुपर्छ भन्ने खातिर आज मलाई भिएफएसको चाहिँ तपाईँको चाहिँ प्रतिनिधिसँग भेट्नुपर्छ, मिटिङ बस्नुपर्छ भने म मिटिङ नगएको कारण आज म माथि यो अन्याय वज्रपात भएको छ। आज मलेसियाको सिन्डिकेटको बाधक भएको हुनाले सिन्डिकेट कुनै पनि हालतमा लागु गर्नु हुँदैन भनेर रोकेको कारण म माथि यो अन्याय भएको छ। आज म तपाईँको एउटा हाम्रो नेपालको संस्कार अनुसार, हिन्दू संस्कार अनुसार पितृ कार्यमा भएको बेला म माथि यस्तो अन्याय गरेछ। एउटा चाहिँ लोभी पापीहरूले एक किसिमको चाहिँ तपाईँको चाहिँ वज्रपात हुने किसिमले मलाई जहाँसम्म लाग्छ म अझै पनि ईश्वरसँग प्रार्थना गर्छु, उहाँहरूको लागि पनि यस्तै खालको दिन देख्न परोस् भनेर म ईश्वरलाई कामना गर्छु, ईश्वरसँग प्रार्थना गर्छु। मलाई तपाईँको के हो भने सिडिओ कार्यालयमा छलफलको धरी चाहिँ तपाईँको चाहिँ समय दिएन। सिडिओ साहबलाई मैले चाहिँ तपाईँको चाहिँ टेक्स्ट गरेँ, फोन गरेँ, नोटेड भने, तर मलाई त्यो पनि सुविधा दिएन। आज मैले आम व्यवसायीलाई चाहिँ तपाईँको चाहिँ व्यवसायीले चाहिँ व्यवसाय गर्नु पाउनुपर्छ भनेर मैले आवाज उठाउँदै गर्दा आज सेवा शुल्कको लागि जब जेनजी आन्दोलनपछि भएको सरकारमा तपाईँको चाहिँ हाम्रो पूर्व मन्त्री चाहिँ तपाईँको चाहिँ राजेन्द्र सिंह भण्डारीसँग बुझ्दा हुन्छ, डे फर्स्टमै मेन पावर व्यवसायलाई चाहिँ अब चाहिँ हामीले चाहिँ अलिक कडा रूपमा जानुपर्छ भन्दाखेरि जबसम्म सेवा शुल्क हुँदैन तबसम्म यसमा चाहिँ वैदेशिक सङ्घको चाहिँ सहमति हुँदैन भनेर जुन अडान राखियो र कतिपयले तपाईँको मलेसियाको चाहिँ सिन्डिकेटलाई अफर गर्यो, मैले नो भने। आज जुन तपाईँको भिएफएस चाहिँ लागु हुनुपर्छ भने नो भने, अब मैले आम व्यवसायीलाई नो भनेको कारण मैले यो खालको चाहिँ परिस्थिति भोग्नु पर्यो।
जहाँसम्म लाग्छ यो पछि व्यवसायहरूले त्यसको परिणाम भोगिन्छ, देखिन्छ जस्तो लाग्छ। आज मैले हाम्रो संस्कार अनुसार तपाईँको के छ भने पितृ कार्य गरेको 3 दिनसम्म हामी बाहिर हिँड्न मिल्दैन। मैले त्यो पितृ कार्यको बेलामा धरी मन्त्रालयमा तपाईँको हाम्रो ओसोजीलाई चाहिँ मन्त्रीज्यूको चाहिँ पिएसँग संवाद गरेर 19 गतेको लागि मैले चाहिँ तपाईँहरू चाहिँ अहिले म बुझाइदिन्छु। सात पन्नामा मैले लिखित रूपमा चाहिँ यो फ्री भिसा फ्री टिकट अनि तपाईँको चाहिँ इथिकल कसरी जाने र सर्भिस चार्ज कसरी लिने बारेमा मैले जेठको 5 गते नै मैले चाहिँ तपाईँको चाहिँ के अरे मन्त्रीज्यूलाई चाहिँ लिखित रूपमा बुझाइसकेको थियो। प्लस मैले तपाईँको जुन जेठको 5 गते मेरो बुवा बितेको दिनमा छिटो कार्यालयमा मैले लिखित रूपमा मेरो चाहिँ बुवाको स्वर्गीय भएको हुनाले म पितृ कार्यमा जानु परेन, पितृ कार्य नसकुन्जेल यहाँले चाहिँ छलफलको लागि चाहिँ मलाई समय दिनुहोला भनेर मैले चाहिँ लिखित रूपमा चाहिँ तपाईँको चाहिँ मैले चाहिँ निवेदन बुझाउँदा पनि म माथि ठुलो अन्याय भयो। र आज इतिहासमा तपाईँको बहुमतले अल्पमतले 4जनाले चाहिँ राजीनामा दिँदाखेरि बहुमत कार्य समिति 12जनाले चाहिँ यो अन्याय र अपराध भोग्नुपर्ने जहाँसम्म लाग्छ यो इतिहासमा कहीँ पनि छैन जस्तो लाग्दैन मलाई। त्यसले गर्दा एउटा प्रबन्धन समितिको नाममा तपाईँको के गरियो भने मान्छेको एउटा चरित्र हत्या गरेर एउटा अन्याय गर्ने परिपाटी बनाइयो। आज म एउटा निर्वाचित अध्यक्ष भएर पनि मैले चाहिँ जुन माइनरहरू मैले भय गरेको प्रगति विवरण पेस गर्छु भनेर तपाईँको चाहिँ यो वैदेशिक रोजगार सङ्घमा मैले चाहिँ तपाईँको चाहिँ कार्यालय सचिवलाई बोलाउँदा उहाँलाई ह्यान्डओभर गर्छु भन्दा पनि अहिलेको कथाकथित प्रबन्ध समितिको नामैले उहाँहरूले के भनेछ भने तपाईँको चाहिँ कार्यालय सचिव तपाईँ जानुहुन्न, भरे तपाईँलाई त्यहाँ सामान हस्तान्तरण गर्छ भनेर पनि रोकिया स्थिति छ। र त्यहाँ मोबाइल छैन, चाबी छैन, के भने अनावश्यक रूपमा चाहिँ तपाईँको चाहिँ गौशालामा मलाई तपाईँको म पितृकार्य हुने बेलामा लगभग दैनिक जस्तो 40 जना चाहिँ प्रहरी चाहिँ तपाईँको सङ्घमा खटाएर एउटा अपराध गरेको जस्तो खालको वातावरण त्यहाँ बनाएर कहिले ताला हाल्ने, कहिले 14 जना भनेर चाहिँ तपाईँको चाहिँ उहाँ एयरपोर्ट होटलमा उनीहरूले सम्झौता गरेर रातको 1 बजे 14 जना पुऱ्याउँछु भनेर तपाईँको चाहिँ रातको 1 बजे चाहिँ तपाईँको चाहिँ हाम्रा कार्यसमितिका सदस्यज्यूहरूको चाहिँ तपाईँको चाहिँ घर घर गएर साइन क्याप्चर हस्ताक्षर गरेको छ। कृत्रिम रूपमा विवाद छ, कृत्रिम रूपमा विवाद बनाएर अध्यक्षले तपाईँको चाहिँ यो कार्यसमिति हेर्न गर्न सकेन भन्ने बहानामा आज बहुमत कार्यसमिति बहुमत 12 जना हुँदा हुँदै पनि अल्पमत 4 जनाले चाहिँ तपाईँको चाहिँ के अरे राजीनामा दियो भन्ने बहानामा यो खालको चाहिँ परिस्थिति बनाएको छ। जहाँसम्म लाग्छ यहाँहरूले चाहिँ अब यो ठुलो ठुलो हेरेर बस्यो भने उहाँहरूले चाहिँ कुन अदृश्य शक्तिबाट चलेको के गर्न खोज्या हो भन्ने कुरा सायद बिस्तारै यसको चाहिँ प्रमाणहरू निस्किँदै गर्छ होला। मैले सोचेको थिएँ सायद यहाँ व्यवसायको भिड भयो भने मसँग भएको तथ्य प्रमाण सबै सार्वजनिक गर्ने मैले त्यो हेतुले यो कार्यक्रम गर्न खोजेको थिएँ, तर व्यवसायलाई पनि त्यो चाहिँ प्रमाण हेर्न इच्छा छैन भने मैले पनि त फेरि प्रमाण मात्रै देखाइरहेर त्यो आज हुन्छ जस्तो मलाई लागेन। त्यसले गर्दा आज तपाईँको यो देश साँच्चीकै सत्यले सरापेको देश रहेछ। त्यही माथि पनि हाम्रो पेसामा आज राज्यले सरकारले तपाईँको सबै चिज चाहिँ तपाईँको अनलाइन सिस्टममा जाने भनिराख्दा हामी चाहिँ तपाईँको 4 जना 11 जना चाबी हाल्ने अनि के के नाममा चाहिँ तपाईँको जुलुस आउने कस्तो खालको, मैले त पशुपति र चाहिँ तपाईँको साङ्गुमा मात्रै देखाएको छ तपाईँको चाहिँ टेबलमाथि बाँदर नाचेको, तर 35 जना सङ्घभित्रै टेबलमा चाहिँ बाँदर जसरी नाचिरहेको पनि देखेँ मैले दृश्य। के अपराध गरेको थियो र त्यस्तो? त्यसले गर्दा मलाई जहाँसम्म लाग्छ हामीले जुन चुनाव लड्दा प्रतिबद्धता पत्र हाम्रो के थियो भन्दा सिन्डिकेट कुनै पनि हालतमा लागु हुन नदिने, त्यो प्रतिबद्धता मैले पुरा गरेको छु। 100 सदस्यको लागि बिदा गर्ने त्यो प्रतिबद्धता पुरा गरेको छु। र तपाईँको चाहिँ अब एउटै रह्यो तपाईँ सेवा शुल्क समय सापेक्ष परिमार्जन हुनुपर्छ भनेर अब यो सेवा शुल्क यो भुवन गुरुङको कार्यसमिति भुवन गुरुङले यो 100% गराउनेछ भनेर त्यो गराउँछ भन्ने डरले मलाई 19 गते पनि तपाईँको त्यहाँ चाहिँ तपाईँको वैदेशिक सङ्घको नाममा अध्यक्षको नाममा आएको चिठीलाई पनि अपव्याख्या गरेर चाहिँ प्रबन्ध समितिको नाममा आज तपाईँको चाहिँ तपाईँको 14 दिन 17 दिन तपाईँको चाहिँ विधानमा व्यवस्था भएको चाहिँ तपाईँको के छ भने 21 दिनभित्र भन्ने ठाउँमा 17 दिन 21 दिन भइसक्यो, 18 दिन 22 गतेको दिनमा चिठी ल्याएर यो खालको अन्याय गरेको छ। आज न्यायालयमा जाँदा न्याय पाउँदैन। मैले चाहिँ तपाईँको चाहिँ के सोचेको थिएँ भने तपाईँको कसैको बदर गरे पाऊँ, छलफल गरे पाऊँ भन्दा त्यो पनि सुविधा पाएन। त्यसले गर्दा म के भन्छु भने जस्तै आज म सिन्डिकेटको बाधक हुँदा आम व्यवसायीले चाहिँ काम गर्नु, रोजगार, आम व्यवसायीले सुरक्षित किसिमले व्यवसाय गर्न पाउनुपर्छ भनेर माग गर्दै गर्दा मैले यो हविगत भोग्नु पर्यो। त्यसले गर्दा म के भन्छु भने आगामी दिनमा पनि तपाईँको चाहिँ यो हाम्रो हक हितमा र यो सेवा शुल्क चाहिँ सुनिश्चित होस् जस्तै लगभग लगभग शरद सिंह भण्डारी मन्त्रीज्यूको पालादेखि उहाँले पनि तपाईँको यो युरोपको लागि विपन्न परिवारको चाहिँ तपाईँको चाहिँ यो ऋण लिने र अहिले पनि मन्त्रीज्यूको इन्ट्रेस्ट के छ भने मन्त्रीज्यूले चाहिँ सेवा शुल्क गर्ने तर रोजगारदाता कम्पनी र सब एजेन्ट कसरी चाहिँ तपाईँको चाहिँ हामीले यसलाई चाहिँ तपाईँको चाहिँ व्यवस्थापन गर्न सकिन्छ भन्ने उहाँको चिन्ता छ। बाई the way भोलि हामीले सर्भिस चार्ज निर्णय गर्दै गर्दा मागपत्रको ग्यारेन्टी के हुन्छ, मागपत्र घटिगयो भने र हाम्रो रोजगारको चाहिँ वैदेशिक रोजगारको चाहिँ क्रम चाहिँ कम भयो भने त्यसको चाहिँ कसरी चाहिँ हामीले चाहिँ व्यवस्थापन गर्ने भन्ने उहाँको चासो छ। उहाँले धेरै अध्ययन गरिराख्नु भएको छ। तर त्यसले गर्दा यो काम गर्छु भनेर राम्रो काम गर्छु भन्दा भन्दै मलाई यो स्थिति जस्तै जम्मा 8 महिना थियो, कहीँ पनि म चुकेको पनि छैन र म बिग्रेको पनि छैन। म त किन 15 वर्ष भयो व्यवसायको चाहिँ नेतृत्वमा सदस्यदेखि लागेको, मेरो अनुभवले अब चाहिँ म किनभने व्यवसायलाई चाहिँ एउटा व्यवसायमा चाहिँ तपाईँको एउटा चाहिँ तपाईँको आफ्नो अनुभवलाई नीति रूपमा पोलिसीगत रूपमा चाहिँ परिवर्तन गरेर संशोधन गरेर समय सापेक्ष अगाडि बढ्ने भन्ने जुन उद्देश्य थियो र मैले तपाईँको पहिला पनि तपाईँको चाहिँ सुविशेष संस्थाबाट पत्र ल्याएको थियो। त्यो बेलामा पनि सभासमत ल्याउँदा पनि मलाई अनेक जालझेल गरेर चाहिँ चुनाव नै स्थगित गरेर कोभिडपछि चुनाव नै स्थगित गरेर चाहिँ चुनावै नगरिकन चाहिँ त्यो खालको चाहिँ तदर्थ समितिको नाममा झ्यालबाट छिरेर चाहिँ 2 वर्ष 11 महिना चलाइयो। फेरि पछिल्लोपल्ट पनि तपाईँको जब हाम्रो दिपक थापाजी चाहिँ निर्वाचित भयो, दिपक थापाजीको चाहिँ जुन समितिले, जुन सुविशेष संस्था कार्य समितिले मलाई एउटा अध्यक्षको लागि एउटा चाहिँ तपाईँको सिफारिस पत्र दियो, फेरि त्यही पत्रलाई निवर्तन चाहिँ राजेन्द्र भण्डारीज्यूको चाहिँ नेतृत्वले बिना कारण बिना विशेष परिस्थिति फेरि सिडिओ कार्यालयमा चाहिँ एउटा पत्र पठाएर तत्काललाई चुनाव स्थगित गरेको छ भन्ने सम्बन्धको चाहिँ तपाईँको चाहिँ फन्डा मचाइयो। त्यसपछि हाम्रो पहलमा गृहमन्त्रीज्यूले भनेर चैत 29 गते चुनाव गराउनलाई सफल भएको थियो। अहिले पनि म के भन्छु भने विगतको अहिलेसम्मको चाहिँ 17 जना अध्यक्षमध्ये मेरो कार्यकालमा कुनै पनि चाहिँ तपाईँको व्यवसायलाई कहीँ पनि अनुगमनको नाममा दुःख दिएको छैन। त्यसले गर्दा मैले त्यत्रो काम गर्दा गर्दै राम्रो गर्दा गर्दै केही पनि नदेख्ने, यो गरेन त्यो गरेन भने म आम व्यवसायीलाई के अनुरोध गर्छु, के चुनौती गर्न चाहन्छु भने मैले बिगारेको एउटा मात्रै योजना, एउटा मात्रै काम देखाउनु, म आजको दिनदेखि यो पेसा छोडिदिन्छु। मैले के चाहिँ बिगारेँ त? गरेन लो, त्यत्रो गरेँ, 12वटा चाहिँ तपाईँको चाहिँ नीतिगत रूपमै पोलिसी लेभलमा मैले चेन्ज गरिसकेको छ, तर मैले बिगारेको के त गरेन भने। त्यसले गर्दा मैले के देखेको छु भने हामी तपाईँको चाहिँ 2 दशक 2 डिकेड भनेको not a joke, अझ 22 वर्ष यो पेसामा हिँड्दै गर्दा हामीले चाहिँ पोलिसी लेभल र नीतिको कारणले हामीले समाजले हेर्ने दृष्टि राम्रो छैन, तर व्यवहारिक रूपमा हामीले कहाँनिर बिगाऱ्यो त? हामीले जिम्मा लिने भनेको काम भनेको सेवा सुविधाको जिम्मा इजाजतवाला व्यवसायले लिन्छ। त्यही कारणले 22 वर्ष चल्यो नि। यदि हामीले भनेको सेवा शुल्क भएन भने हामी त 22 घन्टा पनि चढ्ने थिएन होला। त्यसले गर्दा यावत कुरालाई अब समय सापेक्ष मेरो सोच के थियो भने हामीले पुस्ता हस्तान्तरण गर्ने किसिमले जानुपर्छ। पुस्ता हस्तान्तरण गर्नको लागि चाहिँ पोलिसी लेभलमा एउटा सोसियल रूपमा एउटा सोसाइटीले एउटा नेसनले हामीलाई हेर्ने चाहिँ दृष्टि राम्रो होस्, त्यसपछि यो अटोमेटिक आफैमा चाहिँ एउटा व्यवस्थित हुन्छ र सुध्रिन्छ भन्ने चाहना थिएँ। तर मैले मेरो चाहना हुँदाहुँदै पनि मैले गर्न खोज्दा खोज्दा पनि मैले तपाईँको आम व्यवसायको लागि तपाईँको जुन सधैँभरिको लागि जुन गर्नुपर्ने कामहरू गरेको कारणले